बाहिर पनि राखिरहनु भएको छ।
बाहिर कुरा छैन, अब दुईटा
बजेटभन्दा बाहिर छ होइन। यो समय सिद्धियो है।
मैले कहिले मागेको छु मेयर साहब?
समय सिद्धियो।
मैले कहिले मागेको छु?
समय सिद्धियो, समय सिद्धियो है।
मैले कहिले मागेको छु मेयर साहब?
समय सिद्धियो है। समय सिद्धियो है, समय सिद्धियो होइन।
मेरो अब दुईटा कुरा छ।
नियम अनुसार समय सिद्धियो है।
मेरो दुईटा कुरा छ, दुईटा कुरा भन्न पाउनुपर्छ।
समय सिद्धियो है, समय सिद्धियो है। समय सिद्धियो, समय सिद्धियो है।
मैले कहिले मागेको छु? कहिले समय मागेको छु मैले यहाँ आउनुभन्दा पहिले?
समय सिद्धियो है। समय सिद्धियो, समय सिद्धियो। अब यसपछि इन्द्र हजरा आउनुहोस् है।
कहिले मैले समय मागेको छु? कहिले समय मागेको छु मैले? मैले यहाँ आउनुभन्दा पहिले समय मागेको छु।
इन्द्र हजरा आउनुहोस् है। इन्द्र हजरा आउनुहोस् है।
दुईटा कुरा मैले भन्न पाउनुपर्छ।
नियम अनुसार समय सिद्धियो है।
यो नगरसभा हो, भन्न पाउनुपर्छ, किनभने जनप्रतिनिधिले बोल्न पाउनुपर्छ यहाँ।
होइन, समय सिद्धियो होइन। नियम अनुसार समय सिद्धियो है।
हेर्नुहोस्, होइन, मैले समय मागेको छु, मैले समय मागेको छु, कहिले मागेको छु?
समय सिद्धियो। बैठकको रुलिङ अध्यक्षले गर्ने हो, तपाईँले गर्ने होइन।
मैले समय मागेको छु।
नियम अनुसार समय सिद्धियो, तपाईँ उठ्नुहोस्।
कमसेकम 3 मिनट गरिदिनु भन्दा ल धन्यवाद, ल धन्यवाद।
ल, तपाईँ इन्द्र हजरा आउनुहोस् र रामेश्वर खाँ थारू तयार हुनुहोस्।
भएको थियो है, एउटा धरोहरको रूपमा त्यो क्याम्पस खडा भएको थियो र त्यो क्याम्पस आज एकदम जर्जर अवस्थामा छ।
समय सिद्धियो है। इन्द्रजी, समय सिद्धियो है। समय सिद्धियो है।
त्यही भएर म मेयर साहेब, उपमेयर साहेबहरूलाई
समय सिद्धियो।
त्यो क्याम्पसको बारेमा म उहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु।
समय सिद्धियो है।
मेयर साहेब 2-3 मिनट अरू दिँदा हुन्छ।
होइन, समय सिद्धियो है। समय सिद्धियो, समय सिद्धियो होइन। अब यहाँ समय सिद्धियो है।
तर म आज यसै मञ्चबाट के आग्रह गर्न चाहन्छु भने हामी अर्को नगरसभामा आउँदा 3 मिनटलाई बढाइयोस्, 3 मिनटले हामीलाई पुगेन हजुर है।
समय सिद्धियो है। समय सिद्धियो है। ल, रामेश्वर खाँ थारू आउनुहोस् त। समय सिद्धियो है।
ठिक छ हजुर, म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार। अर्को नगरसभामा समुदायहरूको पर्व पनि छ। म यसै मञ्चबाट उहाँहरूलाई शुभकामना दिँदै, सम्पूर्ण मुस्लिम साथीहरूलाई शुभकामना दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पाउन् भन्ने यो भनाइ छ। र खानेपानीको कुरामा पनि बकुलिया खानेपानी को भवन
समय सिद्धियो है। समय सिद्धियो है। समय सिद्धियो, लिखित रूपमा।
यसको कार्यान्वयन अगाडि बढोस्, चाँडै होस् भन्न म चाहन्छु।
समय सिद्धियो है।
अनि यो रातो पुल बकुलियादेखि फतेपुर हुँदै सडक खण्डहरू कालो पत्रे भनिएको छ।
समय सिद्धियो है।
त्यसमा प्रदेशको बजेटहरू पनि धेरै लगानी भइसकेको अवस्था छ। त्यो ढलानको बाटोलाई फुटाएर कालो पत्रे गर्ने हो कि कालो पत्रे कुन ठाउँमा गर्ने हो, त्यो पनि प्रश्न पारिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ।
समय सिद्धियो। समय सिद्धियो है। समय सिद्धियो, लिखित रूपमा। समय सिद्धियो है।
किनभने ढलानको बाटोमा पनि धेरै पैसाहरू खर्च भइसकेको छ, प्रदेशको बजेट, नगरको बजेट, तर त्यसमा फेरि अहिले कालो पत्रेको लागि भनेर बजेट छुट्याइएको छ।
समय सिद्धियो, समय सिद्धियो है।
त्यो कस्तो कालो पत्रे हो, कहाँ कालो पत्रे गर्ने हो, त्यो प्रश्न होस् भन्न म चाहन्छु।
समय सिद्धियो है। समय सिद्धियो है।
धन्यवाद, नमस्कार।
ल, अब पालिकाको तर्फबाट उहाँले गर्नुभएको छ र जुन हिसाबले हाम्रो नगरसभा आठौँ नगरसभाको हामी दोस्रो बैठकमा छौँ। आज हाम्रो बजेट प्रस्तुत भएको छ। बजेटमाथि हाम्रो छलफल पनि लगभग टुङ्गिएको छ र यो नगरसभामा उठेका विषयहरूमा पनि उहाँले राख्नु भएको छ। मैले अस्तिको बैठकमा पनि राखेको थिएँ वडा सचिवहरूको सहभागिताको सन्दर्भको कुरा। हामीले के कुरा एकदम विचार गरौँ भने नगरसभा भनेको नगरसभा सदस्यहरूको हो। अरू जति पनि कर्मचारीहरू उपस्थित हुनुभएको छ यहाँको व्यवस्थापनको लागि हो। कर्मचारीको उपस्थिति भनेको नगरपालिकाको अङ्गको रूपमा प्रमुख प्रशासकीय अधिकृतज्यू सदस्य सचिव हुने व्यवस्था छ। उहाँभन्दा बाहेक अरू सबै कर्मचारीहरूको उपस्थिति भनेको चाहिँ व्यवस्थापकीय हिसाबले हो। यो चाहिँ कार्यालयले यसमा व्यवस्थापन मिलाएको हो। त्यसो भएपछि के हो त भन्दाखेरि यो नगरसभा भनेको नगरसभा सदस्यहरूको हो। हामीले त्यसलाई त्यसरी बुझ्नु पर्यो। मैले अस्ति पनि यो कुरा स्पष्ट गर्न खोजेको थिएँ। त्यसै गरी पत्रकार साथीहरू उपस्थित हुनुहुन्छ। म नगरसभाको अङ्गको रूपमा होइन कि समाचार सम्प्रेषण गर्नको रूपमा उपस्थित हुनुहुन्छ। किन भन्दाखेरि हाम्रो जितपुर सिमरा उपमहानगरपालिकाको नगरसभा सञ्चालन नियमावलीले यही कुरा भन्छ। नेपालको संविधान र नेपाल
स्वच्छ, सफा एवं वातावरण मैत्री प्लास्टिक मुक्त नगर बनाउनका लागि वैकल्पिक उपायहरूको अवलम्बन गरिनेछ। वन विनाश र वनको क्षयीकरण रोक्दै वन संरक्षण, वृक्षारोपण जस्ता कार्यक्रम ल्याइनेछ।
सुझावसहित पारित गर्नको लागि म निर्णयार्थ प्रस्तुत गर्दछु र सम्पूर्ण सहभागीहरूले यसलाई चाहिँ पारित भएको के अरे पारित गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ र सम्पूर्णले ताली बजाएर यसमा चाहिँ पारित बनाइदिन अनुरोध गर्दछु। यसरी।
विनियोजनतर्फ निम्नानुसार सञ्चित कोषमा हुने आयको अनुमान प्रस्ताव गरेको छु। सङ्घीय सरकार र प्रदेश सरकारबाट आगामी आर्थिक वर्षको सिलिङ प्राप्त हुन आएको
पानी खसाएर, प्रदूषित पानी खसाएर त्यो यति नै प्रदूषण गरिएको छ कि त्यो मानव त के पशु पन्छी चरा चुरुङ्गीहरू पनि प्रभावित भएका छन्।
पालिकाको तर्फबाट उहाँले गर्नुभएको छ र जुन हिसाबले हाम्रो नगरसभा आठौँ नगरसभाको हामी दोस्रो बैठकमा छौँ। आज हाम्रो बजेट प्रस्तुत भएको छ। बजेटमाथि हाम्रो छलफल पनि लगभग टुङ्गिएको छ र यो नगरसभामा उठेका विषयहरूमा पनि मैले राख्नु भएको छ। मैले अस्तिको बैठकमा पनि राखेका थिएँ वडा सचिवहरूको सहभागिताको सन्दर्भको कुरा। हामीले के कुरा एकदम विचार गरौँ भने नगरसभा भनेको नगरसभा सदस्यहरूको हो, अरू जति पनि कर्मचारीहरू उपस्थित हुनुभएको छ यहाँको व्यवस्थापनको लागि हो। कर्मचारीको उपस्थिति भनेको नगरपालिकाको अङ्गको रूपमा प्रमुख प्रशासकीय अधिकृतज्यू सदस्य सचिव हुने व्यवस्था छ। उहाँभन्दा बाहेक अरू सबै कर्मचारीहरूको उपस्थिति भनेको चाहिँ व्यवस्थापकीय हिसाबले हो। यो चाहिँ कार्यालयले यसमा व्यवस्थापन मिलाएको हो। त्यसो भएपछि के हो त भन्दाखेरि यो नगरसभा भनेको नगरसभा सदस्यहरूको हो। हामीले त्यसलाई त्यसरी बुझ्नु पर्यो। मैले अस्ति पनि यो कुरा स्पष्ट गर्न खोजेको थिएँ। त्यसै गरी पत्रकार साथीहरू उपस्थित हुनुहुन्छ, उहाँ नगरसभाको अङ्गको रूपमा होइन कि समाचार सम्प्रेषण गर्नको रूपमा उपस्थित हुनुहुन्छ। किन भन्दाखेरि हाम्रो जितपुर सिमरा उपमहानगरपालिकाको नगरसभा सञ्चालन नियमावलीले यही कुरा भन्छ, नेपालको संविधान र नेपालका सुझावसहित पारित गर्नको लागि म निर्णयार्थ प्रस्तुत गर्दछु र सम्पूर्ण सहभागीहरूले यसलाई चाहिँ पारित भएको के अरे पारित गरिदिनु हुनको लागि मैले अनुरोध गरेँ र सम्पूर्णले ताली बजाएर यसमा चाहिँ पारितको प्रावधानमा अनुरोध गर्दछु। यसरी।
हाम्रो वडा सक्रिय रूपमा लागेर दिशा पूर्जा वितरण गर्नेदेखि त्यहाँको जग्गाको सम्बन्धमा काम सुरु गरिसकेको अवस्था छ भने त्यहाँ विकास निर्माणका अरू भए पनि समग्र नगर समृद्धिका कुराहरूमा आइपरेका समस्याहरूलाई लिएर आदरणीय नगरसभा सदस्यज्यूहरूले कुराहरू उठाउनु भएको छ।